यसको अर्को ब्रान्च हो।
हजुर, थर्ड ब्रान्च।
भनेपछि यो तपाईँले अब विभिन्न ठाउँमा खोल्नुको कारण के हो? पैसा कमाएर हो कि अथवा पैसा कमाउनलाई हो कि के हो?
खै के हो के हो त्यो मलाई पनि थाहा छैन। अब पैसा कमाउनु भए त अब लोन झिकेर यत्रो रेस्टुरेन्ट खोलिरहेको छ होइन, पैसै भए भए त अब किन लोन झिक्नु पर्थ्यो र, समस्या त्यहाँ छ।
जे भए पनि 3-4 ठाउँमा हुनुमा त जे भए पनि धेरै थोरै सफलता मिल्नु हो नि त।
सफलता मिलिरहनु अब
जे होस् राम्रो छ। किन हो भाइ तपाईँ पहिला त धेरै राम्रो बोल्नुहुन्थ्यो, आजकल भोलि अलिक तपाईँ जिब्रो चपाएर बोल्ने गर्नुहुँदो रहेछ क्या?
होइन, अलिकति त्यस्तै छ भनौँ न, टेन्सन त के हुनु होइन, व्यापार गरेर कामको थकाइ थकाइ भइरह।
ए थकाइ लाग्यो। बिहान कति बजीदेखि कति बजीसम्म खट्नुपर्ने हुन्छ?
हजुर, बिहान त्यस्तै अब जस 6 बजेतिर आइपुग्छु म यहाँ चाहिँ। यसपछि यहाँको पोर्क माइनेट भइसकेपछि म बानेश्वर जान्छु।
हजुर।
बानेश्वरमा चाहिँ 9 बजीदेखि 11 बजीसम्म माइनेट गरेर बानेश्वरमा राख्छु। त्यसपछि फेरि खाना खाएर फेरि यहीँ आउँछु। अब फेरि बानेश्वर जान लाग्यो।
अनि सबैजना यहीँ नयाँ बस्तीमै झुमिँदा रहेछन्, सबैजना यहाँ आउनु हुँदैछन्। नयाँ बस्तीमा चाहिँ को आउँछन् त खासमा? के अरे उता बानेश्वरमा चाहिँ
बानेश्वरमा नि आउँछ होइन, एउटा के अरे आउनु त आइहाल्छ नि। अब यस्तो नि त यो चाहिँ अर्को एरिया भयो, त्यो अर्को एरिया।
कुन चाहिँ शाखामा चाहिँ तपाईँको सबभन्दा धेरै छ मान्छे?
शाखामा त यसमै बढी छ अहिले।
यसमै छ है।
हजुर,
भनेपछि यहीँ आउनुको कारण के हो त भाइ खासमा? किन नयाँ बानेश्वरमा जाँदैनन्?
होइन, नयाँ बानेश्वरमा जान्छ, नयाँ बानेश्वर पनि धेरै छ अहिले। मैले चाहिँ अब नयाँ बानेश्वरमा के अरे यहाँ खोलिसकेपछि नयाँ बानेश्वरमा चल्दैन होला भन्ने सोचिरहेको थियो होइन, झन् अहिले चाहिँ टक्कर दिइरहेको छ झनै।
हो,
यो राम्रै छ त्यहाँ पनि।
नयाँ बानेश्वरमा पनि टक्कर दिइरहेछ। कतिको व्यापार गर्नुहुन्छ तपाईँले दिनमा?
त्यस्तै अब 30-40 हजार।
30-40 हजार।
हजुर,
मलाई त तपाईँले अलिक बढी भन्नुभयो जस्तो लाग्छ।
होइन 30-40 हजार हुन्छ।
भनेपछि अहिले जे होस् राम्रो छ। यहाँ चाहिँ अहिले के छ तपाईँको? यहाँ अहिले हामीले हेर्ने क्रममा त सबै प्याक छ नि होइन?
प्याक छ।
प्याक।